आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी एउटा अर्को विषयका साथ उपस्थित भएका छौँ। आजको यो अङ्कमा हामी प्रकाश सपुतका केही चर्चित गीतको लय सिर्जनालाई लिएर पछिल्लो समय आइरहेको विवादको विषयलाई विस्तृत रूपमा समेटेर सामग्री सहित उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, गीतको भावार्थलाई गहिरो अनुभूत गरी स्वर भर्न सक्ने र गीतको भावलाई न्याय गर्न सक्ने गरी गीतको भिडियो निर्देशन गर्न सक्ने प्रकाश सपुत पछिल्लो समय चर्चामा छन्। उनले शब्द संगीत गरी गाएका र आफै निर्देशन गरेका बोलमाया, गलबन्दी, दोहोरी ब्याटल पार्ट 1 र पार्ट 2 युट्युबमा करोडौं पटक हेरिएका छन्। नेपाली ठेट शब्दमा सुहाउँदिलो भाका हाली लोकगीत सिर्जना गर्ने प्रकाश सपुत पछिल्लो समय विवादित बनेका छन्। उनको बोलमाया, गलबन्दी र दोहोरी ब्याटल 1 को लय सिर्जना अन्य केही अघिल्ला गीतहरूको लयसँग मिलेपछि उनी विवादमा तानिएका हुन्। उनको शब्द संगीत र शान्तिश्री परियार र उनको आफ्नै स्वरमा रहेको गलबन्दी लोकगीतको लय अग्रज लोकगायक शम्भु राईको देउसी भैलो लोकगीतसँग मिलेको भनेर यतिखेर उनीमाथि आरोप लागेको छ। 2072 सालमा सार्वजनिक भएको देउसी भैलो गीती एल्बममा संग्रहित यस गीतको लय सिर्जना र शब्द स्वयं शम्भु राईको आफ्नै हो भने उनलाई यो लोकगीत गाउन राम नेपाल, पार्वती राई र लक्ष्मी राई लगायतका कलाकारहरूले साथ दिएका छन्। शम्भु राईको देउसी भैलो लोकगीत र गलबन्दी लोकगीतको लय सिर्जना एउटै भएपछि उक्त विषयमा थप खोजी गर्दा शम्भु राईको उक्त गीत 5 वर्ष अघि नै सार्वजनिक भएको पाइएपछि प्रकाश सपुतले उक्त गीतको लय सिर्जनाबाट प्रभावित भएर गलबन्दीको लय सिर्जना गरेको हुन सक्ने समीक्षकहरूको बुझाइ छ। उक्त गीतमा शम्भु राईले सोही गीतलाई थोरै ढिलो गाएका छन् भने सोही लयमा प्रकाश सपुतले अलिक छिटो गरी गाएका छन्। यस विषयमा प्रकाश सपुत भन्छन्, शम्भु राई अग्रज सर्जक हो, मेरो उहाँप्रति सधैँ सम्मान भाव छ। यदि बाहिर चर्चा भए जस्तै शम्भु राईलाई पनि लागेको भए म खण्डन गरेर उहाँको आत्मा स्वाभिमानमा ठेस पुर्याउन चाहदिन। मेरो गीतमा आएको 25,000 भन्दा धेरै प्रतिक्रियामा कतै पनि यस्तो कुरा उल्लेख छैन। यो आरोप कताबाट कसरी आयो मलाई थाहा छैन। लोकगीतहरूको विशेषता भनेको यसको मेलोडी पहिल्यै कता कता सुने जस्तो लाग्नु पनि हो। मान्छेहरूले विभिन्न टिक्का टिप्पणीहरू त गर्छन् नै, भगवानलाई त गाली गर्छन्। यदि शम्भु राईले मलाई भाइ यस्तो भएछ है भनेर भन्नुभयो भने म उहाँ सामु कसरी प्रस्तुत हुनुपर्ने हो सोध्छु। उनले अझ अघि थपे, गर्न खोज्नेहरूकै मनोबल गिर्ने गरी प्रहार नगरिदिनुहोला। म शम्भु राई सरसँग नै कुरा गरेर यस विषयमा आधिकारिक धारणा सार्वजनिक गर्छु। साथै यसै विषयमा शम्भु राईले अनौपचारिक रूपमा आफ्नो धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, यस विषयमा के गर्ने भन्ने विषयमा यस गीतसँग जोडिएका कलाकारहरूसँग सल्लाह हुँदैछ। हामी प्रकाश सपुतसँग कुरा गर्ने मनसायमा छौँ। समस्या आएको हो, तर उहाँ पनि सांगीतिक क्षेत्रमा दुःख गरिरहेको सर्जक हो। एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि छलफलबाट न्यायिक समाधान खोज्नेछौँ। यसपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गरौँला। शम्भु राईको यस अनौपचारिक भनाइका अनुसार समस्या आएको हो भनिएको हुनाले गर्दा शम्भु राईलाई पनि यो गीतको संगीतको प्रभावबाटै गलबन्दीको संगीत बनेको हो भन्ने लागेको भन्ने बुझिन्छ। त्यसो त प्रकाश सपुतलाई यो गीतको विषयमा मात्रै होइन, अन्य केही गीतको विषयमा पनि लयबाट प्रभावित भई गीत सिर्जना गरेको भन्ने आरोप लागेको छ। चलचित्र बाचा बन्धनमा समावेश गरिएको देव गुरुङको शब्द संगीत र बीमा कुमारी दुराको आवाजमा रहेको म त हेर बसिरहेछु पर्खेर गीतको लयमा सामान्य तलमाथि गरेर बोलमाया गीतको लय तयार पारी सार्वजनिक गरेको आरोप लागेको छ। उक्त बोलमाया गीत गत वर्ष उनकै युट्युब च्यानलबाट सार्वजनिक भएको हो। त्यस गीतमा प्रकाश सपुतकै शब्द संगीत र स्वर रहेको छ भने शान्तिश्री परियारले साथ दिएकी छिन्। बाचा बन्धनमा समावेश बीमा कुमारी दुराको स्वरमा रहेको गीत 1.5 दशक अघि नै चलचित्र अत्यन्तै चर्चामा रहेकै बेलादेखि सार्वजनिक छ र थुप्रै मान्छेहरूको मनमा बसेको छ। त्यसैगरी उनको दोहोरी ब्याटल पार्ट 1 को लय पनि धनराज वास्तविकको शब्द संगीत, भरत परियार र टीका पुनको स्वरमा रहेको आकाशैमा जुन र तारा बोलको दोहोरी गीतबाट प्रभावित भई लय सिर्जना गरेको आरोप लागेको छ।
उक्त गीत एक वर्ष अघि प्रकाश सपुतकै च्यानलबाट सार्वजनिक भएको छ भने टीका पुन र भरत परियारको स्वरमा रहेको गीत 2074 सालमा सार्थक डिजिटलबाट सार्वजनिक भएको थियो। उक्त गीत भरत परियारको लोक दोहोरी एल्बमबाट जुन र तारामा समावेश छ। तर यी दुई गीतको विषयमा भने प्रकाश सपुतले कुनै पनि धारणा व्यक्त गरेका छैनन्। बोल माया बोल गीतको बारेमा सार्वजनिक रूपमा बहस हुन थाली नसकेको भए पनि उक्त ब्याटलको बारेमा भने सार्वजनिक रूपमा बहस सुरु भइसकेको छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा ताजुबको कुरा त यो छ कि नारायण रायमाझी वर्षौंदेखि सांगीतिक क्षेत्रमा साधनारत स्रष्टा हुन्। उनी आफै एउटा सांगीतिक क्षेत्रको संस्था जत्तिकै भइसकेका छन्। उनले दशकौं वर्षदेखि रेडियो नेपालमा रहेर सांगीतिक क्षेत्रमा काम गरेका छन्। उनै नारायण रायमाझीले बोलमाया गीतको स्थायी हरफहरू पनि गाएका छन् भने यस गीत सिर्जनामा उनको संलग्नता प्रत्यक्ष रूपमा रहेको छ। तर उनी जस्ता सांगीतिक क्षेत्रका स्रष्टालाई पनि बोलमाया गीतको लय 1.5 दशक अघि नै रेकर्ड भइसकेको बीमा कुमारी दुराको स्वरमा रहेको गीतको लयसँग मिल्दोजुल्दो छ भनेर थाहा नहुनु चाहिँ आश्चर्यको कुरा हो। यसरी एउटा स्रष्टाले वर्षौं लगाएर सिर्जना गरेको लयलाई कुनै अर्कै स्रष्टाले अर्को गीतमा प्रयोग गर्नु पक्कै पनि न्यायसंगत देखिँदैन। भनिन्छ लोकगीत वा लोक भाकाहरू मानव सभ्यता सँगसँगै विकास भएकाले यसको आफ्नै विशिष्ट प्रकारको लय हुन्छ भने शब्दहरू पनि टिपिकल हुन्छन्। लोकगीतको सन्दर्भमा लय सिर्जनामा केही सुविधा हुन्छ। कति भने जनबोली वा भाका कसैले सिर्जना गरेको कृत्रिम भाका होइन, यो त वर्षौंदेखि सांस्कृतिक सभ्यताले सिर्जना गरेको भाका वा शैली हो। र लोकगीतमा लय बनाउने सर्जकहरूलाई संकलक भनिन्छ। शब्द संकलक, लय संकलक भनिन्छ, किनभने विभिन्न समुदायको सांस्कृतिक संगीतबाट लय तथा शब्द संकलन गरिएको हुन्छ। तर रचनाकार या संगीतकारको नामबाट स्थापित हुन खोज्नु लोकगीतका सर्जकहरूका लागि उति सान्दर्भिक देखिँदैन। तर प्रकाश सपुतले भने आफूलाई संगीतकार र रचनाकारको रूपमा स्थापित गर्न खोजेका छन्। यदि उनले संकलक भनेका थिए भने सान्दर्भिक हुन सक्थ्यो। यसरी लोकगीतको मर्मलाई नबुझी अघि बढ्दा लोक संगीतको क्षेत्रमै गलत नजिर स्थापित भएर अराजकता सिर्जना हुन सक्छ। यद्यपि लोकगीत संगीतको भण्डारलाई समृद्ध तुल्याउन लोकगीत संगीतको गहिरो अनुसन्धान गरेर सिर्जना गर्न अति जरुरी देखिन्छ। आदरणीय दर्शकवृन्द, हुन त यी गीतहरू नै संगीत प्रभावित गीतहरूको पहिलो उदाहरण भने होइनन्। टङ्क बुढाथोकीले गाएको चर्चित बनेको गीत रूपै मोहनीको संगीत कुमार बस्नेतको रौसी खाना जाउँ बोलको गीतसँग मिलेपछि निकै हंगामा भएको थियो। त्यस्तै छक्का पन्जा 2 मा समावेश नाइलनको सारी बोलको गीत पनि अल्मोडा राणा उप्रेतीको संगीत भनेर सुरुमा सार्वजनिक भएको थियो। पछि वास्तविक स्रष्टा कान्छा मगर नेपालीका नातिले कुरा उठाएपछि सच्याइएको थियो। आदरणीय दर्शकवृन्द, लोक संगीतहरू मिल्नु स्वाभाविक हो, कतै न कतै चलेको हुन्छ र नै लोकगीत लोकसंगीत भनिएको हो। तर स्रष्टाहरूलाई के थाहा हुन्छ भने आफूले संगीत गरेको गीतको संगीत संकलन हो या सिर्जना हो। आफूले नयाँ सिर्जना गरेको हो भने मात्र त्यसको सर्जक हुँ भन्न पाइन्छ। तर अरूको संगीतमा आफूले गीत बनाउने र आफै संगीतकार हुँ भन्न चाहिँ राम्रो होइन। नेपालमा त साह्रै सजिलो छ। त्यो के भने कुनै पनि लोक संगीत राम्रो लागेको छ भने त्यसमै शब्द राखेर गीत गाएर संगीत संकलक भन्यो भने स्रोत समेत खुलाउनु पर्दैन। यस्तो सुविधा हुँदाहुँदै किन संगीतकारको पदवी गुथेर आलोचित हुन्छन् हाम्रा स्रष्टाहरू? कता कता सुनेको जस्तो लाग्नु र ट्याली गर्दा ठ्याक्कै मिल्नु एउटै कुरा होइन। त्यसैले प्रकाश सपुत संगीतकार हुन् या संकलक हुन् त्यसको जवाफ उनैसँग होला। तर अरूका पुराना गीतहरूको हुबहु संगीतमा आधुनिक इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दैमा संगीतकारको रूपमा स्थापित हुन खोज्नु सर्टकट बाटोबाट चर्चा कमाउन खोज्नु हो भन्दा अतियुक्ति नहोला। किनकि नयाँ पुस्ताको लागि यस्ता क्रियाकलापहरूले सिर्जना गर्ने भन्दा पनि सर्टकट बाटो अवलम्बन गर्ने प्रवृत्तिको विकास गर्न सक्छ। उनीहरूमाथि प्रश्न उठाउँदा उनीहरू जवाफमा टङ्क बुढाथोकी, अल्मोडा र प्रकाश सपुतको उदाहरण लिन सक्छन् र यस्ता सर्जकहरूले आफू निकटका मिडियाहरू बाहेकका मिडियाहरूवाला सिङ्गो आगामी पुस्तासँग भागेर हिँड्नुपर्ने हुन सक्छ। विरुद्धमा बाहिर निस्कनै नसक्ने गरीको उत्तर जो घाँटीमा अड्किएको हुन सक्छ। आदरणीय दर्शकवृन्द, हामीले लोकगीत संगीतको बारेमा एउटा अत्यन्तै गम्भीर विषय यहाँहरूमाझ उपस्थित गर्यौं।
माध्यम बने प्रकाश सपुत, तर प्रकाश सपुत यसका लागि माध्यम मात्रै हुन्। हामीले यो विषयवस्तु उठाउनु अति आवश्यक थियो। यो अहिलेसँगको मात्रै कुरा होइन, यो वर्षौंदेखि चल्दै आएको कुरा हो। यहाँ कति चर्चित र कति आशा लाग्दा अविश्वास गर्नै नसकिने मान्छेहरूले पनि कति अर्कैका शब्दहरूलाई आफ्ना शब्दहरू भनेर गाए, अर्कैका सङ्गीतहरूलाई आफ्ना सङ्गीत भनेर गाएर बजारमा आफ्नै दबदबा प्रस्तुत गरे। कतिपयले बोल्नै नसकेर, मेरो हो भन्नै नसकेर अर्काकै नाममा बज्न छोडिदिए। तर अब समय यस्तो रहेन। प्रत्येक व्यक्ति यहाँ संचारको स्रोत हो। प्रत्येक व्यक्तिलाई कुनै न कुनै कुराको जानकारी हुन सक्छ, उसले जति बेला पनि बाहिर निकाल्न सक्छ। पछिल्लो समय सानो उदाहरण मात्रै बनेका हुन् प्रकाश सपुत। आदरणीय दर्शकवृन्द, यहाँहरू कति दर्शकवृन्दहरूलाई हाम्रो यो भिडियो हेरिसकेपछि हाम्रो यस भिडियोप्रति आलोचना गर्न मन लागेको हुन सक्छ, यो भिडियोप्रति क्रिटिकल विचार पनि आएको हुन सक्छ। स्वतन्त्र रूपमा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।